कोही मान्छे चुनावमा नगइदिएको थियो भने नि आज न कसको घर भत्किन्थ्यो, आज न कसको केही हुन्थ्यो। त्यसको असर अब आर्थिक रूपले सबै ड्यामेज हुँदैछ। सेयर मार्केट गयो, ब्याङ्कको पैसा लगानी हुँदैन, बजारमा अब किनबेच हुँदैन। त्यो के लाउनु भनेको छ नि एउटा व्यापारीहरूलाई हो त्यो, फेरि अर्को यो एमआरपी होइन, त्यसले गर्दाखेरि अहिले भएका व्यापारी पनि आफ्नो भएको सामान बेचेर सबै विदेशी छन्। र अहिले एउटा कुरो बुझ्नु, आजै पासपोर्ट, आजै श्रम स्वीकृति पनि दिने, डिपेन्डेन्ट भिसा फेरि सबै पठाइदिन थालेको छ वारवारी। अहिले मान्छे पहिलाको भन्दा 2 गुणा बढी जान थालेको छन्। अहिले एयरपोर्टको तल गेटदेखि नै भिड छ, भिड भनेपछि यो सरकार एकातिर विकास चाहिँ सोसियल मिडियामा छ है। फेरि चट्ट बालेनले कालो चस्मा लगाएर यस्तो भुइँ छुँदाखेरि नि फर र बाटो अस्ति सुकुम्बासीको घर पनि बनिहाल्यो, बन्यो नि सोसियल मिडियामा। त्यस्तो टिम राखेको रहेछ है। 15 लाखलाई रोजगारी, 15 लाखलाई रोजगारी। अनि त्यसले गर्दाखेरि एउटा एउटा गरेर भन्नुपर्दाखेरि नि यहाँ समस्या छ होइन। मैले त बजेट भाषण गर्नु पर्दैन, किन मैले बुझेको छ कि। त्यही त मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि जुन हिसाब किताबले हामी नेपाली जनताले अब नयाँ सरकार आयो, यो नयाँ सरकार आएपछि नयाँ तरिकाले जान्छ र हामीले सुख शान्ति र समृद्धको बाटोमा सुखको सास फेर्छौँ, होइन शान्तिको सास फेर्छौँ, समृद्धिको बाटोमा देश अघि बढ्छ भनेर भनेको त यो त यस्तो खण्डरमा गएर देश फस्यो। अब यो त अत्तो पत्तो केही छैन, अब ठगै ठगले चलाएको रहेछ, ढाँटै ढाँटले देश चलाएको रहेछ, सबै ढाँटै ढाँट, ढाँटै ढाँट। अनि मुख छाड्ने मान्छे 2000-2500 मान्छे सोसियल मिडियामा राखेर एल्गोरिदम प्रयोग गरेर फेसबुकमा मुख छाडेर, फेसबुकमा मुख छाडेको पनि कस्तो छाडेको हुन्छ भने नि आमा चकारी गाली गरेको हुन्छ, अनि खोलेर हेऱ्यो कि लक हुन्छ, अनि त्यसलाई फोन गर्न खोज्यो कि फोनै त्यो जाँदै जाँदैन, अफ हुन्छ, आइडी नै फेक हुन्छ। अनि यस्तो नक्कली नाटक चाहिँ किन गरेको यिनीहरूले भन्छु क्या म। यो नक्कली चाहिँ किन गरेको? हामीहरूको जस्तो सक्कली गर न, काम सक्कली गर न, दुईजनाले सपोर्ट गरोस् न, किन 10,000 जना चाहियो सपोर्ट गर्न? राम्रो काम गर न, दुईजनाले राम्रो भन्यो भने हुन्छ नि। अब अस्ति के भनेर लायो त्यो सस्मिस पोखरेल भन्नेले, हेर्नु न, विद्यार्थीको फी लनीले भन्यो सबै सरकारी उसले त खोइ त नगरपालिकालाई लेखेर पठायो, उसलाई लेखेर पठायो। अहिले के भनेर भन्यो भनेदेखि नगरपालिकाले यो गर्नुपर्छ भनेर भन्यो। भनेपछि त्यही गर्ने नगरपालिका रहेछ भने यहाँ आएर किन भुक्नु, किन भुक्नु? मैले त भनेको थिएँ नि गोविन्द केसीको चङ्गुलको भनेर मैले भन्दाखेरि पुगेको थिएन। हिजो अस्तिको दिन आएर जगदीश अग्रवाल छ नि, जगदीश अग्रवाललाई बालेन शाहको के भनेर नियुक्ति गरे? अवैधानिक स्वास्थ्य सल्लाहकार, जसले कि यो देशमा मेडिकल कलेज बन्द गर्नुपर्छ भन्ने मान्छे, बालेनको स्वास्थ्य सल्लाहकार। किनभने गोविन्द केसीले पहिलोचोटि टिचिङमा अर्को डिन हटाएर जगदीश अग्रवाललाई डिन बनाएको थियो, उसको लागि लडेको थियो। भनेपछि चिज कहाँ आएर जोडिएको रहेछ चिज। अब हाम्रा 19वटा मेडिकल कलेज बन्द हुँदैछ नि यहाँ। एउटा कुरो म भन्दैछु त, राज्यको कोषबाट सहकारी पीडितको पैसा भनेर चाहिँ रवि लामिछाने के धनराज गुरुङ लगायत छन् नि त, एमालेका छन् नि त, जीबी राई सब एमालेका नेता, काङ्ग्रेसका नेता, रवि लामिछाने रासपाका नेताले खाएको छ। त्यो पैसो तिनीहरूबाट उठाएर चाहिँ तिर न। आज किसानले गाईको दुधको पैसा, एकछिन आज त्यो आउँछु, आज गाउँका किसानले दुधको पैसा पाएको छैन, 9 अरब रुपियाँ रहेछ हौ दुधको पैसा। आज हामीले स्वास्थ्य बिमा उपचार गरेको हाम्रो देशभरिको मेडिकल कलेजहरूले झन्डै 20 अरब रुपियाँ पाउनु पर्ने रहेछ, हामीले त्यो पाएको छैन। सुनिल शर्माको मात्रै 104 करोड रुपियाँ रहेछ होइन, हाम्रो 40 करोडदेखि माथि छ, हामीले त्यो पैसा नपाउने कुरै उठ्दैन। अनि हामीले राज्य कोषलाई फेरि त्यो पैसा पनि नि बिमाको 3500 रुपियाँ तिरेको पैसा ल्याएर होल्ड गरेर आएको छ, जनताले तिरेको पैसा दबाई गरेपछि तिर्नु पर्दैन।
त्यो तिरेको छैन। अनि यिनीहरू सहकारी ठगको पैसा चाहिँ राज्यको ढिकुटीबाट 44 अर्ब छुट्याएको छ अरे। ल हेरौँ त तिर्नु त कसरी तिर्दा रहेछ, ल तिर्नु त। अहिले जनतालाई मल चाहिएको होइन, यो जेठ लाग्यो होइन, असारमा धान रोपिन्छ, जेठ लाग्यो होइन, मल दिनुपर्छ कि पर्दैन? मल दिनुपर्छ कि पर्दैन? बालेन आउने बित्तिकै कति ल्यायो ऋण? हिजो त केपी ओली हुँदाखेरि अर्को काङ्ग्रेस हुँदा ऋण खायो भन्थ्यो त, कति आयो ऋण? पटक्कै पछि म त यो यिनीहरूको क्याबिनेट भन्ने बित्तिकै 50 अरब चाहिँ थपियो है भन्नेमा पुग्छु, क्याबिनेट भन्ने बित्तिकै ऋण लिइहाल्ने। त्यसले गर्दाखेरि म सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई म के भन्छु भने हामी एक ढिक्का भएर अघि बढौँ। र खास गरेर म के भन्छु भनेदेखि मैले त हिजोदेखि भनेको थिएँ सुकुहरूलाई, सुकुम्बासीहरूलाई, सुकुम्बासी भनेर भन्नुभन्दा सुकुभन्दा ठिक हुन्छ, किन बासी नै भन्नु भनेर, होइन? यिनलाई मैले भन्दाखेरि नि होइन बालेनले आएर हामीलाई धनी पूर्जा दिन्छ भनेर राखिदियो हातमा, ला खायौ भेटायौ। अब अहिले के भयो तपाईँलाई थाहा छ? फेरि यो प्रदेशको चुनाव हुनेवाला छैन नि, यो कुरा बुझ्नु नि तपाईँहरूले। अब मान्छेले झुक्किएर पनि घन्टीलाई भोट हाल्दैनन्। घन्टी भनेपछि नि भाइ अहिले मान्छे मन्दिरको घन्टी पनि फ्याँक्छन् कि भन्ने पिर भइसक्यो हो, त्यस्तो एलर्जी भएको छ घन्टी भनेपछि, हो कि होइन? हेरौँ न, अनि घन्टीको सांसद त्यो 30 अरब त्यो उसको कसले चलाएको रहेछ देश? मैले भन्न हिजो शेरबहादुरको पार्टनरको सतीश लाल, केपी ओलीको पार्टनरको सतीश लाल, प्रचण्डको पार्टनरको सतीश लाल, एनसिएलको अहिले सुशीला कार्की र को पालामा जगदीश खरेलको पार्टनरको सतीश लाल, उहाँदेखिको कनेक्सन भएर अहिले विनोद शर्मा भनेको सतीश लाललाई 39 अर्ब रुपियाँ पैसा कर छुट गरौँ भन्ने मान्छे प्रधान न्यायाधीश बने भनेपछि नि कहाँ रहेछ कनेक्सन? कसले चलाएको रहेछ? डिप स्टेट भनेको त्यही हो है साथी हो, कुरो बुझ्यौ? डिप स्टेट एउटा स्टेट हुन्छ, स्टेटभित्र अर्को गहिरो स्टेट हुन्छ क्या, भित्र बस्छ क्या, त्यो गर्भमा बस्छ, गर्भमा त्यो चाहिँ सतीश लाल आचार्य हो, त्यो सिङ्गापुरमा बस्छ, सिङ्गापुरमा त्यो आइएल आचार्यको छोरो हो, उसको बुवा चाहिँ पेटको डाक्टर हुन्, पहिला आइएल आचार्य भन्ने डाक्टर थिए, उसको छोरा हो। कुरो बुझ्नुभयो तपाईँले? भनेपछि 30 अरब झम पारेर चाहिँ नि हाम्रो सत के अरे उसको नाम खरेलजी, जगदीश खरेल उता जानुभयो स्विजरल्यान्ड। त्यसमा सुशीला आमालाई पनि मिलाएको छ, मैले त उहिल्यै सुनेको 3 मिलाएको थियो अरे सबैलाई। उहीँ स्मार्ट एक्जिटामा केपी ओलीको जहाँ पार्टनरसिप हो नि स्मार्ट एक्जिटामा, त्यहीँ उहाँहरूको पनि सेयर हो, कसैको नाममा हो। प्रचण्डको पनि त्यहीँ छ, शेरबहादुरको पनि त्यहीँ छ, सेयर चाहिँ त्यहीँ छ है स्मार्ट एक्जिटामा। अनि यता ज्योति पाण्डे त्यो ब्याङ्कले त आफ्नो धितो राखेको लिलाम गर्यो, धितो राखेको सम्पत्ति त लिलाम गर्छ नि त ब्याङ्कले त, पैसा लगेपछि त जनताको पैसा हो। अनि ज्योति पाण्डेलाई अब इन्भेस्टमेन्ट ब्याङ्कको मिले महत्त्व भन्छन्, त्योसँग मतलब भएन नि, किन लिलाम गर्न चाहिँ दिएको त? उसले रोक्नुपर्छ नि त, सुशीला कार्कीले रोक्नुपर्छ, ऊ हाम्रो के अरे त्यसको नाम जगदीश खरेलले रोक्नुपर्छ नि। अनि जो ऊ इन्भेस्टमेन्ट ब्याङ्कको सिइओ ज्योति पाण्डेलाई ऊ गरेर हुन्छ अहिले पक्रिन्छु भनेर, जो होचो उसैका मुखमा घोचो हुन्छ, किन लगानी नै गर्नु भएन ब्याङ्कले, हो कि भन्नुहोस् त? लगानी गरेर धितो राखेको सम्पत्ति त लिलाम गरेर लान्छ त, त्यो त सरकारकै पनि लान्छ। अहिले हाम्रो देशले एसियाली डेभलपमेन्ट ब्याङ्कबाट देश जाकट राख्दै उ गर्दैछ, पैसा तिर्नु सकेन भने लाँदैन, देशै लान्छ नि, लाँदैन, त्यही हो नि जाकटी भनेको। त्यसले गर्दाखेरि सबैले के बुझ्नु पर्यो भने घन्टी टिनिनी भेटाए सबैलाई टिनिनी भएको छ अहिले। मैले त अस्ति भनेको चुपचाप घन्टी छाप भनेर। अब आमाका छोराहरूले विदेशमा बसेर छोरीहरूले आमा त्यहाँ घन्टीलाई भोट हाल्नु भएन भने हामी घर आउँदैनौँ भन्थे अरे, अब उनीहरूले पनि आउनु पर्दैन, अब घरै छैन यता, किन आउनु पर्यो? पऱ्यो परै परेन भन्नु न। कतिसित कुरा गरे भने नि बिचराले शरीर बेचेर हो कि मकै बेचेर हो कि भाँडा माझेर हो कि पचासौँ वर्ष लगाएर घर बनाएको थियो, एक तले घर दुई कोठाको पक्की घर बनाएछ हौ भन्छन्। अब ए गरिबले पक्की घरमा बस्नै नहुने हो र भाइ?
गरिबले चाहिँ पक्की घरमा बस्नै नहुने, कस्तो खालको कुरो होइन। गरिबले त दुई तला घरै न, दुई तला घर परेछ भने भत्काइहाल्यो। भत्काउँदा हुँदै शिवाजी पनि भाग्दै गरेको देखेको थिएँ फेरि सोसियल मिडियामा नि, हो कि होइन? त्यसले गर्दाखेरि म बालेन सरकारलाई के भन्छु भने तपाईँको बुद्धि यति नै रहेछ, ल्याएको त देखिहाल्यो नि अध्यादेश, अध्यादेश देखिएन। अब अर्को कुरो 1500 कर्मचारी हटाए झोले भनेर तपाईँले नियुक्ति गर्ने चाहिँ के हो त? अनि त्यहाँबाट ब्याग हुन् कि क्या हो? इङ्ग्लिसमा ब्याग भन्छ होइन, ब्यागे त होला नि त। भोलि अर्को पार्टीको आयो भने त्यसले पनि झोले भनेर हटाउला, मान्छे त तिनै हुन् नि त। जम्मा जम्मै के गरेको छ यिनीहरूलाई थाहा छ? आयोग हटाएर समिति बनाए, ती पुराना राजदूत फर्काएर अब नयाँ आफ्ना मान्छे पठाउँछन् माल खाएर। भिसीहरूलाई पनि त्यही हो, बार्गेनिङ गरेर खायो, मान्छे हटाएर 1500 हटाएपछि त सबै खाने आएका हुन्, मुख भएकै रहेछ। अन्तिममा कसले दुःख पायो भन्दा सुकुले। सबैभन्दा नराम्रो दुःख कसले पायो भन्दाखेरि जो गरिब छ, जो कमजोर छ त्यसैले दुःख पायो। धनीलाई त के मतलब? कुन चाहिँ मारवाडी पक्रिन सक्यो? तिनवटा पक्रेपछि अरू जम्मै इन्डिया गएर बसिया छ। भोलि यिनीहरू सबै सेटल गरेर यिनीहरू आउँछन्। कुन चाहिँलाई पक्रिन सक्यो? दिप स्टेटको कसलाई पक्रियो? पवन गोल्यानलाई पक्रियो, ऊ रासपाकै हो, रासपालाई लगानी गरेको, किन पक्रिँदैन? सबैभन्दा फटाइ गरेको त्यो पवन गोल्यानले। दिपेन्द्र अग्रवाललाई पक्रिन सक्यो? सकेन नि। किनभनेदेखि अरूलाई पक्रिन्छ, साङ्घाई ग्रुपलाई पक्रिन्छ, विशाल ग्रुपलाई पक्रिन्छ त पक्रिन सक्दैन नि, सबै सेटिङ भइसकेको छ। त्यो चाहिँ कस्तो हुन्छ भने गुन्डाहरूले के गर्छ भन्दाखेरि हुन्छ नि, गुन्डाहरूले पुरा इन्डियातिर ड्याङ्ग एउटालाई मार्छ र तर्साउँछ, मार्छ नै, अनि म फलानु भनेर अनि त्यहाँबाट पैसा उठाउँछ क्या। एउटा दीपक भट्टलाई हालिदिएपछि, एउटा शेखर गोल्छालाई 2-4 दिन थुनिदिएपछि अरू त आउनु पऱ्यो नि त लाइनमा झोला बोकेर आउनु परेन, जम्मा त्यति मात्रै है भाइ, अरू हुनेवाला केही छैन यहाँ। अब मलाई एउटा कुरो थाहा छ, भदौ 23 र 24 गतेको जुन कार्की आयोगको जुन छ नि, त्यसको त मलाई विश्वासै छैन। त्योबाट त केपीलाई पनि कारवाही भएन, हुनै हुँदैन, उसलाई पनि भएन, भएन नि सकियो होइन। भदौ 23 र 24 को जेनजीले भेट्टाए, भयो त भएन। राष्ट्रिय मानव अधिकार आयोगबाट जुन बनेको छ नि, त्यो चाहिँ लिली थापाको नेतृत्वमा, ती लिली थापा चाहिँ महान रहेछन् मान्छे। यिनले सार्वजनिक गर्न खोज्दाखेरि यिनलाई झम्टिया झम्टै छैन रे। हामीले अब 15 दिनको टाइम दिन्छौँ, यिनलाई सार्वजनिक गरून्, होइन भने हामी कमसेकम पनि 5000 मान्छे लिएर चाहिँ नि साथी हो मानव अधिकार आयोग घेरा गरेर त्यो चाहिँ प्रतिवेदन जनताका अगाडि लिली थापाले सार्वजनिक गरिदिनुपर्छ राष्ट्रिय मानव अधिकार आयोगले। होइन भनेदेखि तपाईँलाई डर छ भने भन्नुहोस्, मलाई दिनुहोस्, म सार्वजनिक गर्छु। गोली खानु परे मै खाउँला, मर्नु परे मै मरौँला, तपाईँलाई डर छ भने। र राष्ट्रिय मानव अधिकार आयोगले भदौ 23 र 24 गतेको जेनजी मुभमेन्टको घटनालाई सार्वजनिक गर्नु पर्यो। जम्मा कुरा यो अहिलेको र अहिलेको सुकुम्बासीहरूदेखि लिएर देशभरि रहेका जुन सुकुम्बासी होस् जोसुकै होस्, उहाँहरूले के बुझ्नु पर्यो भने यो भनेको सर्वोच्चले दिएको भनेको अन्तरिम हो, अहिले केही समयलाई हो। यो कुरा बुझ्नुहोस् है। यो फुल फ्लेजमा फैसला हुँदाखेरि नि फेरि यो भत्काउने नै भनेर आउँछ नि। त्यसले गर्दाखेरि तपाईँहरू बेलैमा सचेत भएर हामीलाई साथ दिनुहोस् र यो व्यवस्था फ्याँकौँ। यो व्यवस्था नफ्याँकिकन त नि यहाँ बाँच्नेवाला कोही पनि छैन। राधाले पनि त्यही भनेको, मैले पनि त्यही भनेको हो कि होइन? ल त्यो हो मेरो कुरा। सुकुम्बासीको एकजना साथी को हो? खोइ त कहाँ हुनुहुन्छ? को कटेल? अनि सुकुम्बासीले उहाँलाई विवादमा ल्याउँछन्। त्यसले गर्दाखेरि नि सुकुम्बासीको कुरामा के छ भन्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने नि उहाँहरूलाई छुट्टै सोध्नु न, छुट्टै कुरा गराउँदा हुन्छ, यहाँ नगरौँ। अब अरू कुरा केही छ? क्वेसन छ केही? छ क्वेसन छ? छैन नि। ल लैजाउँ। ठिकै आइहाल्यो।
यो कसको है?
चिनेर लानु भाइ। यो कसको भयो?